देशैभर बाढीको कहर, बाढी पहिरोको कहरबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। जो जहाँ छौँ सतर्क भएर बसौँ। लामो यात्रालाई मौसम सुधार नभएसम्म यात्राको तयारीमा हुनुहुन्छ भने हाललाई यात्रा नगरौँ। जल तथा मौसम विभागले जारी गरेको बुलेटिनलाई ध्यान दिएर पालना गरौँ। भारी वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट हामीले यो रिपोर्ट तयार पार्दासम्म 132 जनाको मृत्यु भइसकेको छ। गृह मन्त्रालयका अनुसार हालसम्म काठमाडौँ उपत्यकामा 68, बागमती प्रदेशमा 45, कोशी प्रदेशमा 17 र मधेस प्रदेशमा 2 जनाको मृत्यु भएको छ। त्यसैगरी विपदको घटनामा परी 64 जना बेपत्ता र 61 जना घाइते भएका छन् भने सुरक्षाकर्मीको सक्रियताका कारण हालसम्म मुलुकभरबाट 3626 जनाको सकुशल उद्धार गरिएको मन्त्रालयले जनाएको छ। देशैभर बाढीको कहरको चपेटामा परेको बेला भक्तपुर पनि यसको पिल्साइमा परेको छ। अविरल वर्षाको कारण भक्तपुर जिल्लामा 5 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8मा 2 जना र वडा नम्बर 9मा 3 जना गरी 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालीकोटको सानी त्रिवेणी नगरपालिका वडा नम्बर 5 घर भई हाल भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 9 सूर्यमोड बस्ने 9 महिनाको गर्भ रहेकी 24 वर्षीय बमिला साई, सोही ठाउँ घर भई सोही स्थान बस्ने 14 वर्षीय मनिषा साई, सोही ठाउँमा घर भई सोही स्थान बस्ने 4 वर्षीय श्रेया बम रहेका छन्। त्यस्तै भक्तपुरकै सूर्यविनायक नगरपालिका वडा नम्बर 8 आशापुरी बस्ने 50 वर्षीय मसली तामाङ र 37 वर्षीय मनु तामाङको पनि पहिरोको कारण मृत्यु भएको छ। यसैगरी भक्तपुर जिल्लाको विभिन्न स्थानहरूमा बाढी, पहिरो तथा डुबानले 2 जना घाइते, 417 घर, 224 टहरा डुबानमा परेका छन्। साथै 56 जना मानिसहरूको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीयहरूको सहयोगमा उद्धार गरिएको छ। अविरल वर्षाको कारण पहिरोमा परी घाइते हुनेहरूमा सूर्यविनायक नगरपालिकाको बालकोट गोदावरी पुलमा 39 वर्षीय लालु सरदार र सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डु बस्ने 71 वर्षीय सानु तामाङ रहेका छन्। सरदारलाई खोलाले बगाएको अवस्थामा घाइते भई उद्धार गरी भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचार गरिएको छ भने तामाङलाई धोबी खोलाले बगाई घाइते भई उद्धार गरी भक्तपुर अस्पतालमा उपचार गरिरहेको प्रहरीले जनाएको छ। यसैगरी अविरल वर्षाको कारण चाँगुनारायण नगरपालिका वडा नम्बर 3 दाहाल गाउँमा बिन्दामाया खड्काको टहरामा पहिरो आई भित्ता भत्केको घरको सरसामान सुरक्षित स्थानमा सारिएको छ। यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 4 राम मन्दिरदेखि भक्तपुर नगरपालिका वडा नम्बर 1 मा रहेको डाक्टर इवामुरा अस्पताल आसपासको एरिया सबै डुबानमा परेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 4 राम मन्दिर एरियाका 8वटा पसलहरू डुबानमा परेको हुँदा सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 4 बुढाथोकी गाउँमा विनोद बुढाथोकीको घर पछाडि पहिरो खस्दा रुखले घर खिचेको अवस्थामा नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त प्रयासमा रुख काटी पहिरो पन्छ्याइएको घरको माथिल्लो तलाको कोठाको गाह्रो पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 4 प्रगति टोल नेपाल इन्जिनियरिङ कलेज पछाडि देवी पौडेलको घर डुबानमा परेको र पानीले कटान गरेको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 6 सेङ्गोटोलमा बुद्ध तामाङको बुद्ध गार्डन रिसोर्ट माथि ढिसको झरी कम्पाउन्ड गेट पार्किङ एरिया क्षति भएको छ। यसैगरी अविरल वर्षाका कारण 417वटा घर र 224वटा टहरा डुबानमा परेका छन्। भक्तपुर नगरपालिका वडा नम्बर 9 च्यामासिङदेखि जगातीसम्म 10वटा घर र 5वटा टहरा, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 डोलेश्वर दोर्लाङमा 4वटा घर, सूर्यविनायक नगरपालिका वडा नम्बर 5 कटुन्जे घट्टे खोलामा 13वटा घर, भक्तपुर नगरपालिका वडा नम्बर 4 राम मन्दिर एरियामा 10वटा घर, भक्तपुर नगरपालिका वडा नम्बर 1 डाक्टर इवामुरा अस्पताल र सैनिक स्कुल पछाडि 60वटा घर, भक्तपुर नगरपालिका वडा नम्बर 1 नगरकोट मोड एरियामा 70वटा घर, मध्यपुर थिमी नगरपालिका वडा नम्बर 6 राधे राधेदेखि निक्को सेरासम्म 150वटा घर, सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट गोदावरी फुल एरियामा 85वटा घर र 200वटा जस्ता टहरा, चाँगुनारायण नगरपालिका वडा नम्बर 2 दुवाकोट मोड एरियामा 15वटा घर, मध्यपुर थिमी नगरपालिका वडा नम्बर 2 दिव्येश्वरी एरियामा 19वटा टहरा, मध्यपुर थिमी नगरपालिका वडा नम्बर 2 मनोहरा पुल एरियाका 200वटा टहराहरू डुबानमा परेका थिए। भक्तपुर नगरपालिकाको वडा नम्बर 1 नगरकोट मोडमा खस्याङ खुसुङ खोलाबाट 2 जना महिला, चाँगुनारायण नगरपालिका वडा नम्बर 7 बाँसघारीबाट 2 जना महिला, सूर्यविनायक नगरपालिका वडा नम्बर 3 कौशलटारबाट 9 जना, गोदावरी बालकोटबाट 7 जना, सिरुटारबाट 3 जना, मनोहरा पुलबाट 4 जना, भक्तपुर नगरपालिका वडा नम्बर 9 च्यामासिङबाट 11, सूर्यविनायक जगाती पुलबाट 3 जनालाई तथा भक्तपुर नगरपालिका वडा नम्बर 4 हनुमान घाटबाट 15 जनालाई उद्धार गरिएको थियो। त्यस्तै भक्तपुरका विभिन्न सडक अवरुद्ध भएका थिए। सूर्यविनायक नगरपालिका वडा नम्बर 7 घ्याम्पे डाँडा जाने बाटोमा पाइलट बाबा माथिबाट पहिरो आई बाटो अवरुद्ध भएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 8 डोलेश्वरबाट आशोपुरी जाने बाटो अवरुद्ध भएको छ। यसैगरी चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङबाट तेलकोट जाने सडक माथिबाट पहिरो खसी बाटो अवरुद्ध छ। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 3 कौशलटार स्थित जनप्रेमी आधारभूत विद्यालयमा मनोहरा खोला आसपास क्षेत्रमा टहरा बनाई बस्दै आएका विभिन्न जिल्लाका 130 जनालाई खोलामा पानीको बहाव बढी, बस्तीमा पानी पसेको र टहरामा बस्न जोखिम भएकाले शनिबारदेखि विद्यालयमा राखिएको प्रहरीले जनाएको छ। यो प्रहरीसँग सङ्कलन भएको तथ्याङ्क रहे तापनि अझै पनि भक्तपुरमा बाढीको कहरबाट कति मात्रामा क्षति भयो र के के भयो त्यसको विवरण आउने क्रम जारी रहेको छ।